दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर भएको राजनीतिक रस्साकसी, निर्वाचनको के कस्तो अवस्था छ, जेनजी पुस्ता रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, दुर्गा प्रसाई के एकै ठाउँ आउँदैछन् त, कुलमान घिसिङको अवस्था, पार्टी हर्क साम्पाङको के छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले किन मानिसहरू भड्काउँदैछ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताहरूलाई किन भड्काउँदैछन् यसबारे महत्त्वपूर्ण जानकारी। एमाले सांसद पुनर्स्थापनाको माग गर्ने, निर्वाचन हुन नदिने भन्दै के के भन्दैछ त्यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले किन पार्टी खोल्दैछन्, सुदन गुरुङको स्थिति के छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बङ्कर टु ब्यारेक मार्फत सेनालाई छाप्रोबाट घरमा ल्याउने पनि एमाले भएको केपी शर्मा ओलीको भनी छ। दुर्गा प्रसाई निकोलस भूषालको क्यासेटको विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने ओलीको चेतावनी। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेकपा एमालेको काठमाडौँमा बृहत जनसभा। वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहराउँदैन भन्दै केपी शर्मा ओलीको अदालतलाई धम्कीपूर्ण चेतावनी। धुर्मुस सुन्तलीको स्थिति के छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी विद्रोहको समर्थनमा भिडियो बनाउँदा मलाई नेकपा एमाले कार्यकर्ताले कुटपिट गरे भन्दै भाइरल टिकटकर एआरके को भनाई। सरकार निर्वाचन गराउने बाटोमा अग्रसर नभएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। काठमाडौँमा नेकपा एमालेको शक्ति प्रदर्शन र्यालीसँगै प्रदर्शनी मार्गमा जनसभा। जनतामाझ अलोकप्रियता बढिरहेको बेला युवा दस्ता गठनदेखि जनसभा गर्दै नेकपा एमाले। काठमाडौँको सडकमा अस्तव्यस्त ट्राफिक। चुनावमा भाग लिने निर्णय गर्ने नेपाली काङ्ग्रेसको तयारी, महाधिवेशनको मितिमा अझै मिलेन कुरा। जसपा नेपालद्वारा चरणबद्ध सङ्घर्षका कार्यक्रम सार्वजनिक। 10 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै निर्वाचन हुनेमा अन्यलता कायमै रहे तापनि मतदाता नामावलीमा थपिए 8,37,000 भन्दा बढी मतदाता। रुकुम पूर्वमा नेकपा एमालेका प्रभावशाली नेता कैलाश मल्ल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। पैदल यात्रुलाई किचेर बस चालक फरार, खेतमा खस्दा दुईजना परे घाइते। नेकपा एमालेको जनसभाले काठमाडौँको ट्राफिक अस्तव्यस्त। प्रचण्डले गरे जेनजीहरूलाई पार्टीमा स्वागत। के के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, शङ्कर पोखरेलको आरोप, सरकार विधिध्वंसको जगमा बनेको हो, चुनाव गराउने बाटोमा छैन। शङ्कर पोखरेलले किन भने त सरकारले हाम्रो पार्टी अध्यक्षमाथि कारबाहीको ध्वास देखाइराखेको छ। रङ्गशालाको ऋणले तनावमा धुर्मुस, भुक्तान विधि खोज्दै भरतपुर महानगरपालिका। र ढुक्क हुनुहोस्, तोकिएकै मितिमा निर्वाचन हुन्छ। मन्त्री कुलमान घिसिङ। एनपिएल 2 मा मार्क वाटरको शतकमा लुम्बिनीमाथि कर्णालीको शानदार जित। वर्तमान सरकारलाई कसरी ढाल्ने भन्ने हामीले जानेका छौँ भन्दै केपी शर्मा ओलीको चेतावनी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जनतामाझ अलोकप्रियता बढिरहेको बेला युवा दस्ता गठनदेखि जनसभा नेकपा एमाले गर्दैछ। जनतामाझ अलोकप्रियता बढेको बेला नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स नामक युवा दस्ता गठनदेखि जनसभा र जनप्रदर्शन आयोजना गरेको छ। नेकपा एमाले आज शनिबार भिरकुटी मण्डपमा जनसभा आयोजना गरेको छ। युवा संघ नामक युवा संगठन हुँदाहुँदै उसले शुक्रबार राजधानीमा एक कार्यक्रम गरेर अर्को युवा दस्ता खडा गरेको थियो। दर्शक महानुभावहरू, त्यसअघि बाह्रमा जनप्रदर्शन र युवा भेला गर्ने क्रममा स्थानीय जेनजी जेहरूलाई कुटपिट गरी नेकपा एमाले स्थितिलाई तनावपूर्ण बनाउने काम गरेको थियो। लामो समयसम्म सत्ता राजनीतिमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले तत्कालीन माओवादीप्रति जनताको बढ्दो वितृष्णा आक्रोशले गर्दा मुलुकमा भदौ 23 र 24 गतिमा ठूलो युवा विद्रोहले निम्ताएको थियो। उक्त विद्रोहसँगै दलीय सत्ता विस्थापित हुँदा समेत नेकपा एमाले अझै पनि जनतालाई युवाहरूलाई उत्तेजित बनाउने, देशमा राजनीतिक अस्थिरता र अशान्ति सिर्जना गर्ने काम गरिरहेको छ। तुलनात्मक रूपमा नेपाली कांग्रेस र तत्कालीन माओवादी केही शान्त हुँदा नेकपा एमाले भने स्थितिलाई सामान्यकरण गर्दै आफूलाई सुधार गर्ने भन्दा पनि अस्थिर बढाउँदै लग्ने भन्दै अहिलेको सामाजिक सञ्जालमा उसको चर्को आलोचना भएको छ। संविधान र प्रजातन्त्रको रक्षा हाम्रो साझा जिम्मेवारी भन्ने नाराका साथ नेकपा एमाले आज जनसभा गरेको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेकपा एमाले आज काठमाडौँमा बृहत जनसभा गरेको हो। विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँको सडकमा उत्रिएको छ। यही उद्देश्यसहित शनिबार काठमाडौँको भृकुटी मण्डपमा संविधान र लोकतन्त्रको रक्षा हाम्रो साझा जिम्मेवारी भन्ने मूल नाराका सहित बृहत जनसभा आयोजना नेकपा एमालेका अध्यक्ष ओलीले गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सम्बोधन गर्दै वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहराउँदै नसक्ने भन्दै दर्शक महानुभावहरू उनी नै न्यायाधीश बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाटै हुनुपर्ने जिकिर गरेका छन्। शनिबार काठमाडौँमा आयोजित जनप्रदर्शनमा उनले यस्तो बोलेका हुन्। दर्शक महानुभावहरू, यता भने जेनजी विद्रोहको समर्थनमा भिडियो बनाउँदा मलाई नेकपा एमाले कार्यकर्ताले कुटपिट गरे भन्दै टिकटकर एआरकेले बताएका छन्। राजनीतिक दल र तिनको नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेकै भरमा एक कन्टेन्ट क्रिएटरमाथि साङ्गठिक आक्रमण भएको छ। टिकटकमा अर्जुन एआरके नामले परिचित कन्टेन्ट क्रिएटर अर्जुन खड्काले नेकपा एमाले कार्यकर्ताबाट आफूलाई कुटपिट भएको दावी गरेका हुन्। उनले पछिल्लो समय जेनजी र नेकपा एमाले लक्षित व्यङ्ग्यात्मक भिडियो बनाएर चर्चामा आएका खड्काले आफूमाथि भौतिक आक्रमण भएको भन्दै चोटपटक लागेका तस्बिरहरू समेत दर्शक महानुभावहरू सार्वजनिक गरेपछि यसपछि पनि नेकपा एमाले विरुद्ध जेनजीहरू झन आक्रोशित बनेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू सामाजिक सञ्जालमा धेरै युवाहरूले एमालेको विरोध गरेका छन्। आमासँग मिलेर रमाइला भिडियो बनाउँदै आएका अर्जुनका टिकटकमा 7 लाख भन्दा बढी फलोवर छन्। दर्शक महानुभावहरू, एक कार्यक्रमको कुराकानीमा अर्जुनले आफूमाथि भएको घटनाबारे बेली विस्तारमा सुनाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले आज चुनावमा भाग लिने निर्णय गर्ने तयारी गरेको छ। असोज 28 गतेदेखि जारी बैठकले आज निर्वाचनमा भाग लिने निर्णय गर्न लागेको हो। केन्द्रीय समिति बैठक केही बेरमा पार्टी कार्यालय सानेपामा बस्दैछ। बैठक अघि शीर्ष नेताहरूले आन्तरिक छलफल गरिरहेका छन्। कांग्रेसमा महाधिवेशन चुनाव अघि गर्ने कि पछि गर्ने भन्ने विवाद हुँदा बैठक अनिर्णयको बन्दी बन्दै आइरहेको थियो। आजको बैठकमा चुनावबारे निर्णय गरेर पनि महाधिवेशनबारे अहिलेसम्म कुनै सहमति नबनेको एक नेताले बताएका छन्। माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिन निर्वाचन आयोगले भोलिसम्मको मिति तोकेकाले आज बाध्य भएर निर्वाचन गर्न लागेको हो। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनुको लागि आयोगले 10 गतेभित्र दल दर्ता गर्न भनेको छ। निर्वाचनबारे निर्णय गरे तापनि महाधिवेशनमा कुनै पनि सहमति बन्न सकिरहेको छैन। पुसभित्र नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने तयारी गरिएको भए पनि सहमति बन्न सकेको छैन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित इतर पक्षका नेताहरू अब नियमित महाधिवेशन सम्भव नभएको भन्दै पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने आडमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जसपा नेपालले चरणबद्ध सङ्घर्षको कार्यक्रम सार्वजनिक गरेको छ। 10 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। उपेन्द्र यादव जनता समाजवादी पार्टी जसपा नेपालले संविधान संशोधन लगायत आफ्ना न्यायसङ्गत मागहरू सम्बोधन गराउन सरकारमा दबाब बढाउन देशव्यापी सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीले आसन्न दिनहरूमा चरणबद्ध रूपमा शान्तिपूर्वक विरोध प्रदर्शन र जनसभाहरू सञ्चालन गर्ने निर्णय प्रसार विभाग प्रमुख पूर्ण बस्नेतले बताएका छन्। उनका अनुसार पार्टीले सार्वजनिक गरेको कार्यक्रम अनुसार मंसिर 10 गते देशभरका सबै जिल्लाहरूबाट जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाइने समेत जानकारी प्राप्त भएको छ। मंसिर 11 गतेदेखि 15 गतेसम्म प्रत्येक संसदीय क्षेत्रमा सहर तथा बजार क्षेत्रमा विरोध कार्यक्रम, कोणसभा र जनपरिचालन अभियान हुने बताइएको छ। मंसिर 19 गतेदेखि 21 गतेसम्म जिल्ला सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालय अगाडि मागसहितका प्लेकार्ड र ब्यानरसहित शान्तिपूर्ण धरना दिने कार्यक्रम छ। मंसिर 27 गतेदेखि पौष 4 गतेसम्म जिल्ला देशभर जिल्ला स्तरीय विरोध सभा तथा जनसभा आयोजना गर्नेछ। प्रदेश स्तरीय जनप्रदर्शन तथा विरोध सभा कार्यक्रम भने पुस 12 गते विराटनगर, 14 गते जनकपुर, 15 गते वीरगञ्ज र 17 गते नेपालगञ्ज भैरवा गर्ने तयारी भएको छ। पार्टीका अनुसार आवश्यकता अनुसार थप विरोधका कार्यक्रम सम्बन्धित जिल्ला समिति वा प्रदेश समितिले गर्ने निर्णय गरी सञ्चालन गर्न सकिने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता रुकुम पूर्व नेकपा एमालेका प्रभावशाली नेता कैलाश मल्ल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। रुकुम पूर्व नेकपा एमालेका प्रभावशाली नेता कैलाश कुमार मल्ल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेको बताइएको छ। नेकपा एमालेका 2079 का प्रतिनिधि सभा उम्मेद्वार तथा जिल्लामा निकै प्रभावशाली मानिने कैलाश कुमार मल्लले नेकपा एमाले राजनीतिको भविष्य नभएको भन्दै नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन्। उनलाई शनिबार पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफै सदस्यता दिएर स्वागत गरेका छन्। कैलाश मल्ल रुकुम पूर्वमा 2079 सालमा माओवादीका पूर्णबहादुर घरतीसँग पराजित भएका थिए। घरती 12,262, मल्ल 5,211 मत, तर जिल्लामा उनको जनाधार बलियो मानिन्छ। नेकपा एमालेमा रहेर लामो समय राजनीति गरेका मल्लले एमाले पार्टीमा रहनुको औचित्य नभएको समेत बताएका छन्। उनले भनेका छन् र 70 वर्ष उमेर हद र दुई कार्यकाल सीमा हटाएर केपी ओलीले व्यक्तिगत स्वार्थ देखाए जनयुद्धका पुराना माओवादी पृष्ठभूमिका नेताहरूलाई बहिष्कार र अपमानको भाष्य प्रयोग गरे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण रोकेर अहंकार देखाए। रुकुम रोल्पा जस्तो रातो क्षेत्रमा प्रति उदासीनता, शहीद परिवारप्रति व्यवस्था र पार्टीभित्र भ्रष्टाचारको संरक्षण गर्नुले सच्चा नेता तथा कार्यकर्ता नेकपा एमालेमा रहनुको औचित्य नभएको भन्दै उनी यस्तो बताएका छन्। यस्तै मल्लले जेनजी आन्दोलन तत्कालीन सरकारका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारका कारण भएको समेत बताएका छन्। जनभावना विपरीत सरकार सञ्चालन गर्नु र भ्रष्टाचारीहरूको संरक्षण गरेका कारण जनतामा वितृष्णा जागेर जनता सडकमा आएको उनीहरूको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन हुनेमा अन्यलता कायमै रहे तापनि मतदाता नामावलीमा 8,37,000 भन्दा बढी मतदाता थपिएका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणापछि 8,37,094 नयाँ मतदाता थपिएका हुन्। फागुन 21 गते तोकिएको निर्वाचनलाई लक्षित गरी नयाँ मतदाता नामावली सङ्कलन गरिएको हो। तर प्रमुख दलहरू अझै चुनावप्रति लक्षित नभएकाले निर्वाचन हुने नहुने आशंका भने हटेको छैन। प्रमुख दल नेपाली काङ्ग्रेसले चुनावमा जाने औपचारिक निर्णय गरेको छैन भने नेकपा एमाले पुनर्स्थापनाको पक्षमा छ। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय गत मध्यरातिदेखि सकिएपछि नाम दर्ता गर्ने नयाँ मतदाताको विवरण सार्वजनिक भएको हो। फोटो तथा औँठाछापसहितको जैविक विवरण बायोमेट्रिक मार्फत 3,44,914 र राष्ट्रिय परिचय पत्र मार्फत 4,92,180 नयाँ मतदाता थपिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आयोगले राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने गराएपछि अनलाइनबाट नाम दर्ता गराउनेको संख्या थप बढेको हो। गत कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताहरूको संख्या 1,81,68,023 रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पैदल यात्रीलाई किचेर बस चालक फरार हुँदा बस एक्सिडेन्ट हुँदा दुईजना घाइते भएको खबर बाहिरिएको छ। बसको टक्करबाट पैदल यात्रीको मृत्यु भएको छ भने चितवनमा आज बिहान माडी नगरपालिका 1 गर्दिममा बाप्र 03 001 ख 2887 नम्बरको बसले पैदल यात्रुलाई ठक्कर दिएको थियो। ठक्करबाट माडी नगरपालिका 1 सेरुवाका अन्दाजी 62 वर्षीय फिरल महतोको घटनास्थलमा नै मृत्यु भएको थियो। पैदल यात्रुलाई किचेर बस चालक फरार हुँदा बस खेतमा खस्दा दर्शक महानुभावहरू दुईजना घाइते भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको जनसभाले काठमाडौँको ट्राफिक अस्तव्यस्त भएको छ। नेकपा एमालेको जनसभाका कारण काठमाडौँको ट्राफिक अस्तव्यस्त बनेपछि नागरिकहरू निकै रिसाएका छन् र आफआफ्ना गाडी तथा मोटरसाइकलका हरेनहरू उनीहरूले बेसरी बजाएका छन्। काठमाडौँको प्रदर्शन मार्ग हुँदै चल्ने सवारी साधनलाई डाइभर्सन गरिएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जनाएको हो। स्थानमा हुँदै चल्ने सवारी साधनलाई पद्मोदय मोड र सभागृह मोडबाट डाइभर्सन गरिएको छ। नेकपा एमालेको र्याली भइरहेकाले टुँडिखेल वरिपरि भएर चल्ने सवारी साधनको आवागमनमा पनि प्रभावित भएको छ। जनताहरूले सो क्रममा नेकपा एमाले दुःख दिन मात्रै जनताहरूलाई जानेको छ भन्ने इन्टरभ्यू तथा दर्शक महानुभावहरू अभिव्यक्ति दिएका थिए। सहज यात्राका लागि उक्त सडकको विकल्पमा अन्य सडकको प्रयोग विकल्प गर्नु भनेर दर्शक महानुभावहरू ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको हो। काठमाडौँको माइतीघरबाट सर्भिस लेन हुँदै थापाथलीतर्फ जाने सवारी साधनलाई मुख्य लेनबाट पठाइएको प्रहरीले जानकारी दिएको हो।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। पुष्पकमल दाहाल प्रचण्डले जेनजीहरूलाई पार्टीमा स्वागत गरेका छन्। नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरेका हुन्। हाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डले जेनजी पुस्ताका व्यक्तिहरूलाई पार्टीमा स्वागत गरेका हुन्। वाइसेल नेपाल केन्द्रीय समितिले शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ र नुवाकोटको लगायत विभिन्न जिल्लाको जेनजी युवाहरू पार्टी प्रवेश गराएका हुन्। उनीहरूलाई प्रचण्डले खादा र अबिर लगाएर पार्टीमा स्वागत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता शङ्कर पोखरेलले सरकारले हाम्रो पार्टीका अध्यक्ष ओलीमाथि कारबाहीको ध्वास देखाइरहेको भन्दै बचाउ गरेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले छानबिनका नाममा पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि कारबाहीको ध्वास देखाउने प्रयत्न गरिरहेको बताएका छन्। शनिबार मंसिर 6 मा भरिकेटी मण्डपमा आयोजित पार्टीको जागरण सभामा उनले जेनजी आन्दोलनका बेला घटनामा तत्काल प्रधानमन्त्री नै जिम्मेवारी हुने बताउने गरिएको भन्दै आपत्ति जनाए। कतिपयले भन्ने गरेका छन्, भदौ 23 गतेको घटनामा प्रधानमन्त्री जिम्मेवारी छन्। प्रधानमन्त्री त चिन्तित हुनुहुन्थ्यो, उहाँले त किन त्यस्तो घटना घट्यो भनेर सम्बन्धित सरकारवालाहरूको ध्यान आकर्षण गराइराख्नु भएको थियो। उनले भनेर मन्त्रीपरिषद बैठकबाटै निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने फैसला गर्नुभएको थियो। पोखरेलले सरकार विधिध्वंसका नाममा खडा भएको टिप्पणी गरेका छन्। विधिध्वंसको नाममा खडा भएको सरकार कथित छानबिनका नाममा हाम्रो पार्टी अध्यक्षमाथि केन्द्रित भएर कारबाहीको ध्वास देखाउने प्रयत्न गरिरहेको छ। षड्यन्त्र विधिध्वंस गर्नेमाथि कारबाही हुनुपर्ने भन्दै उनले अध्यक्ष ओलीमाथि प्रहार गर्नु भनेको जनतामाथिको प्रहार भएको भन्दै केपी शर्मा ओलीको बचाउ गरेका हुन्। दर्शक महानुभाव, यसैबीच यता रङ्गशालाको ऋणले धुर्मुस तनावमा छन्। भुक्तान विधि भरतपुर महानगरपालिकाले खोज्दैछ। भरतपुर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन लाग्दा करोडौं रुपियाँ उधारोमा गएको कामको भुक्तानी दिने तनावले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस तनावमा छन्। फाउन्डेसनले अधुरो छाडेको रङ्गशाला अहिले भरतपुर महानगरपालिकाले प्रदेश र सङ्घीय सरकारको साझेदारीमा धमाधम बनाउँदैछ। तर विगतमा त्यही संरचना बनाउँदा फाउन्डेसनले उधारोमा गरेको कामको भुक्तानी गर्ने विषय बजेट भएर पनि थाती बसेको छ। यो विषयले तनावमा आएका कटेल हिले मानसिक र शारीरिक रूपमा निकै गलेको देखिएको छ। यसैबीच उपचारका लागि नवलपरासीको रजहरमा रहेको प्राकृतिक चिकित्सालयमा बसेका उनी रकम मिलानको विषयमा पछिल्लो 12 दिन लगभग दिनदिनै भरतपुर महानगरपालिका धाइरहेको भेटिन्थे। सङ्घीय मन्त्रालयबाट भुक्तानीका लागि अख्तियारी आएपछि महानगर धाइरहँदा पनि काम नभएको गुनासो गर्दै बुधबार दिउँसो उनले अब महानगर टेक्दिन भन्दै दुखेसो पोखेर बाहिरिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता एनपिएल 2 मा मार्क वाटको शतकमा लुम्बिनीमाथि आज कर्णालीको शानदार जित भएको छ। Nepal Premier League NPL season 2 मा कर्णाली याक्सले लुम्बिनी लायन्समाथि 9 विकेटको शानदार जित दर्ता गरेको छ। लुम्बिनीले दिएको 157 रनको लक्ष्य पछाएको कर्णालीले 12 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गरेको हो। कर्णालीका लागि ओपनर मार्क वाटले शतक प्रहार गरे। 44 बलमा वाटले 6 चौका र 12 छक्का सहित 144 रनमा अभिजित रहे। उनी एनपिएल 2 मा पहिलो शतक प्रहार गर्ने टोली बनेका छन्। प्रियाङ्कन पञ्चल 12 रनमा आउट हुँदा विलियम्स वेस्ट्युले 29 रनमा अभिजित रहे। लुम्बिनीको बलिङमा शेर मल्लले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 49 रन बनाएर आउट भए। उनले 43 बलमा 2 छक्का र 4 चौका प्रहार गरेका हुन्। रुबेन ट्रम्पले आक्रामक फिनिसिङ गरे। उनी 14 बलमा 29 रनमा अभिजित बनाएका थिए। दर्शक महानुभावहरू, डार्सी सर्ट 19, सन्दीप जोरा 1, दिलीप नाथ 6, गुलबिन्द नवी 7 लगायत बनाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता अब अदालत र सेनामा पनि नेकपा एमाले देख्छ भन्दै केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले सरकारले जेनजी आन्दोलनको नाममा हुलदङ्गा रोक्नेतर्फ उदासीनता देखाएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित जनप्रदर्शनलाई सम्बोधन गर्दै उनले जेनजीका नाममा केही हुलड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन्, एयरपोर्टको त्यो नरोक्ने। ओलीका अनुसार आन्दोलनको दोस्रो दिन प्रहरीले ढुङ्गामुढा परेको तर प्रतिवाद गर्ने आदेश नदिएको थियो। उनले सरकारकै निर्णयले सुरक्षा संयन्त्र कमजोर भएको दावी गर्दै भने सरकार एसपी फिर्ता बोलाउँछ, पहिले नै भाग्नु पर्दथ्यो, किन अबेला भागिस, जेन्जीलाई पहिले नै छोड्नु पर्दथ्यो, किन ढिलो छोडिस्, त्यही आरोप होइन एसपी फिर्ता बोलाउनुको केपी ओलीले बताएका छन्। ओलीले सरकार र सत्तापक्षले विभिन्न संवैधानिक तथा सुरक्षा निकायहरूलाई एमालेसँग जोडेर बदनाम गर्न खोजेको आरोप समेत लगाए। अब उहाँहरूलाई प्रहरी पनि एमाले लाग्न थाल्यो उनले भनेका छन्। अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र पनि नेकपा। दर्शक महानुभावहरू, नेकपा एमाले शुक्रबार घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सलाई लिएर अघिल्लो दिन सचिवालय बैठकमै नेताहरूले प्रश्न उठाएका थिए। काठमाडौँको बबर महल स्थित कार्की ब्याङ्केटमा आयोजित समारोहका बीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भोलिन्टियर फोर्स गठन भएको घोषणा गरेका हुन्। यसका कमान्डर नियुक्त गरिएका पुष्पराज श्रेष्ठ आपराधिक पृष्ठभूमिको भनी विवाद उत्पन्न भएको छ। केपी ओलीले भोलिन्टियर फोर्स भनेको पानी बाँड्ने संस्था होइन भन्दै तामझामका साथ घोषणा गरेका भए पनि यसको गठनलाई लिएर पार्टीभित्रै मत भिन्नता रहेको छ। पार्टीका सचिवालय सदस्यहरूले शुक्रबार भोलिन्टियर फोर्स गठनबारे प्रश्न उठाएका थिए। पार्टी केन्द्रीय कार्यालय च्यासलमा 7 घण्टाभन्दा बढी लामो बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली, विष्णु पौडेल र सचिवहरू Gokarna Bista, Yogesh Kumar Bhattarai national volunteer force घोषणाप्रति प्रश्न उठाएका थिए। हामी कुन विधि पद्धति र नीतिमा टेकेर यो संरचना बनाउँदैछौँ? हाम्रो कार्यदिशासँग मेल नखाने संरचना किन चाहियो हामीलाई? यसको तत्परता के हो? सचिवालय सदस्यहरूले सोधेका थिए। दर्शक महानुभावहरू, यसको जवाफमा केपी शर्मा ओलीले इमान्दार गठबन्धन हो। तर दर्शक महानुभावहरू, नेताहरूले प्रश्न उठाएको भोलिपल्ट नै नेकपा एमाले भोलिन्टियर फोर्सका संयोजकले चुनौती दिँदै लोकेसन ट्र्याक गरिराखेका छौँ। हाम्रा घर, हाम्रा नेताहरूका घर जलाउनेहरूको लोकेसन ट्र्याक गरेर राखेका छौँ, हामी घर घर छिर्छौँ भनेर दर्शक महानुभावहरू खुल्लम खुला धम्की दिएका छन्। नेकपा एमाले शुक्रबार हिजो घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सका संयोजक पुष्पराज श्रेष्ठले पार्टीले आशा गरेर दिएको जिम्मेवारी रत्तीभर पनि मर्न नदिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्केटमा आयोजित घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले जस्तोसुकै अवस्थामा पनि सडकबाट मात्रै नभई जहाँ जहाँबाट भएर भिड्न तयार रहेको बताएका छन्। पार्टीले जुन आशा भरोसा गरेर हामीलाई एउटा जिम्मेवारी दिएको छ त्यसलाई एक रत्ती पनि मर्न दिइने छैन, श्रेष्ठले सम्बोधनका क्रममा भनेका छन्। हामी जस्तो अवस्थामा पनि टाउकोमा रातो कफन बाँधेर सडकमा भए पनि, सडक जहाँबाट भए पनि लड्न र भिड्न तयार छौँ। श्रेष्ठले सम्बोधनका क्रममा सरकारलाई धम्की दिँदै नसचिएको खण्डमा जस्तोसुकै प्रतिकार गर्न तयार रहेको पनि बताएका छन्। यो सरकारलाई म चुनौती दिन चाहन्छु, यदि तपाईहरू सचिएनौ भने हामीले तपाईहरू जस्तो विरोध गर्छ, अवरोध गर्छ, त्यसको प्रतिकार गर्छौँ उनले भनेका छन्। साथै जसरी आफ्ना नेताहरूको घर घरलाई लोकेसन ट्र्याक गरिएको छ त्यसै गरी आफूहरूले पनि लोकेसन हेरेर बसिरहेको र जसरी तपाईहरूले लोकेसन ट्र्याक गरेर तपाईहरूले देखाउनु भएको छ हामीले पनि तपाईहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईहरूको घर घर छिर्नेछौँ उनले धम्कीको भाषामा यस्तो शब्द प्रयोग गरेका हुन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिशोध र प्रतिकार राजनीतिको खतरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाएका छन् र लिएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीलाई ओलीले भएको कानुनबाट खुरुखुरु चुनाव गराउनुहोस्, सांसद पुनर्स्थापना गराउनुहोस्, होइन भने तपाईहरूलाई निकै महँगो पर्ने समेत उनले चेतावनी दिएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अन्तत गगन कुमार थापा र विश्वप्रकाश शर्माको अडानले नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन हुने भएको छ, अर्थात् महाधिवेशन हुने भएको छ। नेपाली कांग्रेसले 15औं महाधिवेशन पुस अन्तिम सातामा गर्ने भएको हो। नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन पुसको अन्तिम साता गर्ने गरी सहमतिको अन्तिम प्रयासमा जुटेका छन्। महामन्त्री गगन कुमार थापाले पुस 16 गतेदेखि 15औं महाधिवेशन गर्ने गरी पेश गरेको कार्यतालिकामा संशोधन गरी अगाडि बढ्ने गरी निर्णयमा पुग्ने प्रयास थालिएको हो। त्यसले विशेष महाधिवेशन पक्षधरको पनि माग सम्बोधन गर्ने जनाउँदै एक नेताले भनी गर्दा भ्याइ नभ्याइ र निर्वाचन फागुन 21मै हुने भयो भने परिस्थिति हेरेर कार्यतालिका हेरफेर गर्न सकिन्छ र निर्वाचन भएन भने अधिवेशन प्रक्रिया सुरु गरेपछि फागुनसम्म केन्द्रीय महाधिवेशन गर्दा फरक पर्दैन। सोही अनुसार पुष मसान्तभित्र महाधिवेशन गर्ने कार्यतालिका सहित निर्णयमा पुग्ने गरी समझदारीको अन्तिम प्रयास भइराखेको निकट स्रोतको दावी छ। महाधिवेशन मितिमा सहमति जुटी असोज 28 देखि सुरु भएको बैठक शनिबार नै सकिने बताइएको छ। महाधिवेशनमा सहमति जुट्न नसके शनिबार 1 बजेका लागि सारिएको बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ताको निर्णय हुनेछ। निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 7 गतेभित्र दल दर्ता गर्न समयसीमा तोकेको छ। दर्शक महानुभाव, यसैबीच केपी शर्मा ओलीलाई महाधिवेशनमा चुनौती दिने ईश्वर पोखरेलको घोषणाले नेकपा एमालेमा तीव्र ध्रुवीकरण पैदा भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको अध्यक्ष उम्मेदवारी दिने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको घोषणासँगै उक्त पार्टीभित्र महाधिवेशनको रापताप अचानक बढ्न पुगेको देखिएको छ। नेकपा एमालेको 11औं महाधिवेशन मंसिर 27 गतेदेखि 29 गतेसम्म हुँदैछ। बिहिबार भएको नेकपा एमाले सचिवालय बैठकमा पोखरेलले त्यस्तो घोषणा गरेका हुन्। यससँगै नेकपा विभाजनपछि नेकपा एमालेमा एक छत्र वर्चस्व कायम राख्न सफल देखिएका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिने नयाँ समूहको जन्म हुने ठानिएको छ। शीर्ष नेताहरूले नेपाली राजनीतिमा निम्ताएका विरोधाभासमा दर्शक महानुभावहरू घनश्याम भूषालको विश्लेषण छ। नसोचिए 5 वर्षभित्र व्यवस्थामै धक्का लाग्दछ। नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेका अनुसार बैठकमा पोखरेलले उम्मेदवारी दिने जानकारी दिएपछि अध्यक्ष ओलीले पनि आफूले नछाड्ने बताएका हुन्। दर्शक महानुभावहरू, अध्यक्षले पनि मलाई यति बेला अपराधी करार गरिएका बेला छोडिदिन भन्नुभयो। उपाध्यक्ष पाण्डे भन्छन्, पार्टीमा प्रतिस्पर्धा हुने भएपछि दुई खालको खेमा बन्ने नै भयो, तर महाधिवेशनमा प्यानल बनाएरै उम्मेदवारी दिने बारे निर्णय नभइसकेको उनको भनाइरहेको छ।